पेट्रोलमा 5 रुपियाँ तथा डिजेल र मट्टीतेलमा 4 रुपियाँले भाउ बढ्यो। 11 महिनामा 38 अर्ब 94 करोड रुपियाँको धान चामल आयात। हेटौडामा भारतीय लहरी गाडी दुर्घटना हुँदा चालकको मृत्यु। इजरायलद्वारा गाजामा विभिन्न ठाउँमा आक्रमण, 70 जना प्लास्टिनी मारिए। U16 east Zone cup नेपालले आज भुटानसँग खेल्दै। जहाजको व्यवस्थापन मिलाउन नसक्दा खुम्चियो साग, घट्यो आम्दानी। चर्को गर्मीले युरोपको जनजीवन प्रभावित। धनगढीमा डुबानमा फसेका 8 जनाको उद्धार। सबैभन्दा धेरै कमाउने 25वटा चलचित्रलाई बोर्डले गर्यो सम्मान। वायु सेवा निगम 68 वर्षमा प्रवेश गर्दा ऋण दायित्व करिब 50 अर्ब पुग्यो। आज 4 प्रदेशमा भारी वर्षाको सम्भावना। हो दर्शकवृन्द, अब सुनौ पुरा समाचार। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर, परिवार, साथीभाइ र विशेष जमघटका लागि उपयुक्त ठाउँ। सुविधानगर 3 कुने काठमाडौँमा विगत 8 वर्षदेखि सबैको मन जित्दै आएको रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर प्रालीमा हार्दिक स्वागत छ। यहाँ पाइन्छ दाङको बदिया भाले, लोकल कुखुरा, स्वादिलो भुटन, रक्ती, पक्कु, बोकाको मासु अनि शुद्ध नेपाली खाना र खाजा सेटहरू। सस्तो, सफा र स्वादिलो। यहाँको आत्मीय सेवा तपाईलाई घर झैँ लाग्नेछ। व्यस्त हुनुहुन्छ, चिन्ता नलिनुहोस्, हामीसँग होम डेलिभरी सेवा पनि छ। खाना मिठो लागेमा साथीलाई सुनाउनुहोस्, नमिठो लाग्यो भने हामीलाई भन्नुहोस्। रेसुङ्गा, स्वादमा परम्परा, सेवामा आत्मीयता। रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर, सुविधानगर 3 कुने काठमाडौँ। सम्पर्क फोन नम्बर 9843 064 060।
दर्शकवृन्द, नेपाल आयल निगमले पेट्रोल, डिजेल र मट्टीतेलको भाउ बढाएको छ। इन्डियन आयल कर्पोरेसनबाट प्राप्त नयाँ खरिद मूल्य अनुसार आजदेखि लागू हुने गरी पेट्रोलमा प्रति लिटर 5 रुपियाँ तथा डिजेल र मट्टीतेलमा प्रति लिटर 4 रुपियाँ भाउ बढेको निगमले जनाएको छ। एलपी ग्यासको मूल्य भने यथावत राखिएको छ। भाउ बढेपछि काठमाडौँ, पोखरा र दिपायल क्षेत्रमा अब पेट्रोलको भाउ 165 रुपियाँ तथा डिजेल र मट्टीतेलको भाउ 149 रुपियाँ पुगेको छ। त्यस्तै सुर्खेत र दाङ क्षेत्रमा पेट्रोलको भाउ 164 रुपियाँ तथा डिजेल र मट्टीतेलको भाउ 148 रुपियाँ पुगेको छ। चाराली, विराटनगर, जनकपुर, अमलखेलजङ, भलवारी, नेपालगञ्ज, धनगढी र वीरगञ्ज क्षेत्रमा भने पेट्रोलको भाउ 162 रुपियाँ 50 पैसा तथा मट्टीतेल र डिजेलको भाउ 146 रुपियाँ 50 पैसा पुगेको छ। त्यसैगरी हवाई इन्धनको भाउ पनि आन्तरिकतर्फ प्रति लिटर 7 रुपियाँ तथा अन्तर्राष्ट्रियतर्फ प्रति लिटर 51 डलरले बढेको छ। दर्शकवृन्द, एसिसी 16 वर्ष मुनिको इस्ट जोन कप प्रतियोगितामा समूह चरणको आफ्नो अन्तिम खेलमा नेपालले आज भुटानसँग खेल्दैछ। मलेसियाको सिलाड्रोङतर्फ क्लब क्रिकेट मैदानमा नेपाली समयअनुसार बिहान 7:45 बजे खेल सुरु हुनेछ। अहिलेसम्म खेलका 3वटै खेलमा विजय हुँदै समूह एमा शीर्ष स्थानमा रहँदै नेपाल सेमी फाइनलमा प्रवेश गरिसकेको छ। नेपालसँगै समूह एबाट 4 खेलमा सिङ्गापुर पनि सेमी फाइनलमा पुगेको छ। त्यस्तै समूह बीबाट मलेसिया र हङकङ सेमी फाइनलमा प्रवेश गरेका छन्। आफ्नो पहिलो खेलमा नेपालले सिङ्गापुरलाई 6 विकेट, दोस्रो खेलमा जापानलाई 9 विकेट र इन्डोनेसियालाई 421 रनको फराकिलो अन्तरले हराएको थियो। 16 वर्ष मुनिको एज जोन कपमा 10वटा टोली सहभागी छन्। समूह एमा नेपालसहित सिङ्गापुर, इन्डोनेसिया, भुटान र जापान छन्। त्यस्तै समूह बीमा आयोजक मलेसिया सहित हङकङ, मालदिप्स, थाइल्यान्ड र म्यानमार छन्। सेमिफाइनल खेलहरू पर्सि बिहिबारदेखि सुरु हुनेछ। प्रतियोगिताको फाइनल खेल असार 21 गते शनिबार हुनेछ। दर्शकवृन्द, धान चामल आयात गएको वर्षको तुलनामा करिब 17 अर्ब 82 करोड रुपियाँ बढेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका अनुसार चालु आर्थिक वर्षको 11 महिना जेठ मसान्तसम्म 38 अर्ब 94 करोड रुपियाँको धान चामल आयात भएको छ। गएको आर्थिक वर्षको यही अवधिमा 21 अर्ब 12 करोड रुपियाँ बराबरको आयात भएको थियो। हरेक महिना औसत 3 अर्ब रुपियाँ भन्दा धेरै धान चामलको आयात बढेको असार मसान्तसम्म थप 3 अर्ब मूल्यको आयात हुने अनुमान गरिएको मन्त्रालयले जनाएको छ।
चालु आर्थिक वर्षको 11 महिनामा 17 अर्ब 78 करोड रुपियाँ बराबरको चामल आयात भएको तथ्याङ्क छ। गएको वर्ष यो अवधिमा 12 अर्ब 43 करोड रुपियाँको चामल आयात भएको थियो। बाह्य देशबाट वस्तु स्वदेश आयात बढ्दा व्यापार घाटा थप नकारात्मक हुने अनुमान गरिएको छ। मन्त्रालयका अनुसार सामान्य वार्षिक झन्डै 70 लाख मेट्रिक टन धानको माग रहेकोमा झन्डै 60 लाख मेट्रिक टन धान स्वदेशी उत्पादन हुने गरी गरिएको छ। झन्डै 10 लाख मेट्रिक टन अपुग धान आयात हुने गरेको छ। कृषि उत्पादन बढाएर आयात प्रतिस्थापन गर्न किसानलाई समयमै मल, बिउ, सिँचाइ सुविधा, अनुदानको व्यवस्था सहित यस क्षेत्रमा नीतिगत सुधार आवश्यकता रहेको जानकारीहरूले बताएका छन्। दर्शकवृन्द, राष्ट्रिय ध्वजवाहक नेपाल वायुसेवा निगम नेपाल एयरलाइन्सले 67 वर्ष यात्रा सुरु गरेको छ। सन् 1958 जुलाई 1 मा स्थापना भएको निगमले 28 सिट क्षमतायुक्त डोलसेक CD-3 डाकोटाबाट सेवा प्रारम्भ गरी 67 वर्ष दौरान पछिल्लो पटक वाइड बडी 330-200 सिरिजको विमान भित्राएर सेवा दिइरहेको छ।
छ।
निगमले हाल अन्तर्राष्ट्रियतर्फ भारतको नयाँ दिल्ली, बेङ्गलोर र मुम्बई तथा हङकङ, मलेसिया, थाइल्यान्ड, जापानको नारिता, कतारको दोहा, युनाइटेडको अरब इमिरेट्सको दुबई र साउदी अरबको दियामा उडान भर्दै आएको छ। निगमले 2 थान वाइड बडी ए र 330 र 2 थान नाइर बडी र ए 320 सिरिजका विमान मार्फत अन्तर्राष्ट्रिय उडान गरिरहेको छ। आन्तरिकतर्फ दुर्गम भेगका विमानस्थलमा निगमले सेवा दिइरहेको छ। निगमसँग आन्तरिक उडानका लागि 2 थान नवीन विमान छन्। विमान अभावले आन्तरिक बजारमा निगमको खस्कदो उपस्थिति छ। निगमले विगत वर्ष औपचारिक समारोह आयोजना गरेर वार्षिक उत्सव मनाउँदै आएका पछिल्लो वर्षमा सामान्य कार्यक्रम मात्रै गर्दै आएको छ। स्थापनाको 68 वर्षको इतिहास बोकेको निगमले आफ्नो बजार हिंसागत उल्लेख उनले भने सुधार गर्न सकेको छैन। निगमको ऋण दायित्व करिब 50 अर्ब रुपियाँ पुगेको जनाएको छ। वाइड बडी विमान खरिद गर्न कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषबाट निगमले ऋण लिएको थियो।
छ।
भएका विमान पनि राम्ररी सञ्चालन नहुनु, बजेट एयरलाइन्सको प्रतिस्थापन लगायत कारणले खस्केको निगमको खास र अहिले उत्कृष्ट ग्राउन्ड ह्यान्डलिङ सेवा अन्तर्राष्ट्रिय गन्तव्यमा व्यापार प्रवर्धनले उकासिएको छ। निगमको विमान अवस्थाको सुधारका लागि पटक पटक अध्ययन समितिले पनि तिनको कार्यान्वयन हुन सकेको छैन। निगमको व्यवस्थाकीय सुधारका लागि लागू कथार मन्त्रालयले विभिन्न योजना सार्वजनिक गरे पनि त्यसको व्यवहारिक कार्यान्वयन हुन सकेको छैन। निगमका प्रवक्ता सुभाष डाँगीले निगमको अन्तर्राष्ट्रिय गन्तव्यमा भएका चारवटै वाइडबडी निगम पूर्ण क्षमतामा सञ्चालन भइरहेको दावी गर्नुभयो। आन्तरिक बजारमा विमानले सङ्ख्या कम भएकाले सबै गन्तव्यमा सेवा विस्तार गर्न नसकिएको उनले बताए। अन्तर्राष्ट्रियतर्फ थप नयाँ गन्तव्यमा उडान सेवा विस्तारका लागि पहल भइरहेको प्रवक्ता डाँगीले जानकारी दिनुभयो। हवस् त दर्शकवृन्द, आजको लागि भने यति नै। हामी दैनिक रूपमा यस्तै नयाँ ताजा खबर हजुरको माझ ल्याउने नै छौँ। साथै यस हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको लागि भने बिदा हुन चाहन्छौँ। हवस् त, धन्यवाद।
रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर, परिवार, साथीभाइ र विशेष जमघटका लागि उपयुक्त ठाउँ। सुविधानगर 3 कुने काठमाडौँमा विगत 8 वर्षदेखि सबैको मन जित्दै आएको रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खाना घर प्रालीमा हार्दिक स्वागत छ। यहाँ पाइन्छ दाङको बदिया भाले, लोकल कुखुरा, स्वादिलो भुटन, रक्ती, पक्कु, बोकाको मासु अनि शुद्ध नेपाली खाना र खाजा सेटहरू। सस्तो, सफा र स्वादिलो। यहाँको आत्मीय सेवा तपाईलाई घर झैँ लाग्नेछ। व्यस्त हुनुहुन्छ? चिन्ता नलिनुहोस्, हामीसँग होम डेलिभरी सेवा पनि छ। खाना मिठो लागेमा साथीलाई सुनाउनुहोस्, नमिठो लाग्यो भने हामीलाई भन्नुहोस्। रेसुङ्गा, स्वादमा परम्परा, सेवामा आत्मीयता। रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर, सुविधानगर 3 कुने काठमाडौँ। सम्पर्क फोन नम्बर 9843064060।